सिग्नल अप्टिमाइजेसनबाट 3%, यो टु विलर्सबाट अर्को 3%, यो स्कुल रुटको पुलिङबाट
अराउन्ड 2%,
होइन, कर्पोरेट सटलबाट 2% होइन। यो यसमा चाहिँ अब अरू यो प्राइभेट हामीले जुन अफिस मार्केटहरूको पनि कुरा गर्यौँ, यो सबैतिरबाट गऱ्यो भने पनि टेन्टेटिभली 8-9% मात्र बस्यो भने पनि टोटल फ्युल
8-9% सुन्दा सानो शून्य छ, तर त्यो अमाउन्ट कन्भर्ट गर्दाखेरि
अर्ब गऱ्यो भने 7.5देखि 8 अर्ब 3 महिनामा है फेरि।
3 महिनामा यतिसम्म कस्ट हामीहरूले बचाउन सकेको भनेको त्यति लेस इम्पोर्ट गर्नु पर्यो हामीले।
त्यति लेस इम्पोर्ट गर्नु पर्यो without sacrificing too many things. धेरै सेक्रिफाइस नगरिकन 7देखि 8 अर्बको प्रोक्योरमेन्ट त हामीले कम गर्न सक्यौँ नि त। अब यसैलाई चाहिँ लङ टर्म पोलिसीमा लग्यो भने यो त 3 महिनाको भयो होइन, इन्टु चारवटा क्वार्टरमा हामीले नै लगिदियो भने पनि 20 हाराहारी अर्बको कुरा भयो। 300मा त 20 अर्ब भनेर त ठुलो कुरो हो नि। अब सबै चिजमा प्र्याक्टिकली फेरि इयरली पोलिसी नै त्यो हिसाबले बनाउन सकिन्छ भन्ने त छैन।
Signals, EV two wheeler purchase incentive दिनु पऱ्यो, अघि तिमीले भनेको जस्तो issue corporate shuttle incentive, 100+ स्टाफ्सलाई एकैचोटि राखेर एउटै बसमा गऱ्यो भने पर्सनल गाडी लिएर जानु परेन। हुन त हामीहरूले यो फलो त गरि नै रहेछ जस्तो छ धेरै मान्छेहरूले होइन, तर कतिले गरेको छैन।
कतिले गरेको छैन, तर त्यसलाई
धेरै जसोले चाहिँ गरेको छ। स्कुल जिपिएस रुट पुलिङ।
अलिकति 3देखि 4 महिनाको अलिकति उसमा।
यो चाहिँ फर्दर लङ टर्म भयो, 5देखि 6 महिनाको।
अब इभी चार्जिङ हब्सहरू चाहिँ स्कुलहरूमा, तिनीहरूमा बिगेर अफिसमा पनि अलिकति गर्ने, गभर्मेन्टबाट त्यसलाई अलिक मोर सब्सिडाइज गर्ने। अनि फ्युल यो टेलिमेट्री के यो एउटा चाहिँ यस्तो राम्रो कुरा हो, जस्तो हामीलाई चाहिँ लिकेज भएको कुरा कति थाहा नहुने रहेछ क्या। जस्तो कमर्सियलमा अब अनफर्चुनेटली अब फेरि त्यो सबैजना नराम्रो भन्नु त मिलेन, कमर्सियल सेगमेन्टमा चाहिँ जसले चाहिँ यसलाई चाहिँ लजिस्टिकमा युज गर्छ अथवा गभर्मेन्टमा गर्छ, त्यसमा चाहिँ लिकेज is सबभन्दा ठुलो प्रब्लम के। जस्तो मैले लजिस्टिक कम्पनीलाई केही दिएको छु, आज ढुवानी यहाँदेखि त्यहाँसम्म पुऱ्याउनु भनेको भने त्यसलाई पनि अप्टिमाइज गर्न मिल्छ, तर त्यसमा चाहिँ अब ड्राइभरहरू त्यसलाई चाहिँ अलिकति केयरलेसली त्यसलाई त्यो उनीहरूको केपिआईमा पर्दैन।
पार्किङमा एसी चलाएर त्यतिकै राखिरहेको हुन्छ गाडी।
यो वेस्टेज हो नि त। त्यसलाई चाहिँ टेलिमेटिक्स भनेको त्यसमा सानो डिभाइस मात्र राख्यो भने ट्र्याकिङ हुन्छ नि त, त्यसले कति कन्जम्सन गर्यो, आइडलमा कति बस्यो, वेस्टेज कति गयो, रुट कुन लियो, जानी जानी लामो रुट लियो होइन। कतिपय चिजमा त हामी अब यो यस्तो सेक्टरमा आएको छौँ कि हाम्रो गाडी यहाँबाट आउँदाखेरि मान्छे कतिजना राखेर घर घरमा ड्रप गर्ने, त्यो अन्नेसेसरी त्यो सबै चिज गर्ने, यस्तोबाट वेस्टेजबाट पनि कम हुन्छ। यो चिज पनि स्पेसली गभर्मेन्टकोमा हेऱ्यो भने त अब 300 एलोकेट गरेको छ, 150 मात्र कन्जम्सन हुन्छ होला, 150 कहाँ जान्छ के जान्छ त्यो पनि थाहा छैन। त्यो सबै चिज पनि कन्ट्रोल हुँदै गयो भने चाहिँ अथवा यसलाई चाहिँ सिस्टमले कन्ट्रोल गर्नु पऱ्यो। अब फेरि पछाडि दौडेर त हुँदैन।
हुँदैन, हुँदैन।
डिभाइस त्यो चिजमा इन्भेस्ट गर्यो भने चाहिँ यसले त्यो एउटा केपिआई जस्तो हुने भयो कि ड्राइभरलाई पनि, ओहो अब म चाहिँ हेर्नु पऱ्यो, अनि उसको मन्थली एनालाइसिसमा यो किन भयो, त्यसमा क्वेसनेबल हुनु पऱ्यो, अकाउन्टेबल हुनु पऱ्यो, ल यो किन भयो भन्ने कुरा भयो भने यो पनि फेरि बेटर सेपमा आउन सक्ला होइन, यसबाट पनि बच्न सक्छ।